नेपाली कांग्रेस र नेकपा एमाले बीचको गठबन्धन सरकारले नयाँ आर्थिक वर्ष 2082-83 का लागि बजेट तयारीको काम अन्तिम चरणमा पुर्याएको छ। संवैधानिक व्यवस्था अनुसार हरेक वर्ष 15 जेठमा बजेट सार्वजनिक गर्नुपर्ने भएकोले सरकार बजेट ल्याउने अन्तिम गृह कार्यमा जुटेको हो। सत्ता साझेदार दुवै दलले यो बजेटलाई जनमुखी र परिणाममुखी बनाउने प्रतिबद्धता जनाएका छन्। आर्थिक रूपमा जटिल अवस्थामा रहेको मुलुकलाई उकास्न बजेट मार्फत स्पष्ट मार्ग निर्देशन दिनुपर्ने दबाव पनि तीव्र बनेको छ। पछिल्ला केही वर्ष यता सार्वजनिक ऋण बढ्नु, व्यापार घाटा चुलिनु, विकास खर्चको न्यून कार्यान्वयन र निजी क्षेत्रको असहयोगी अवस्थाका कारण अर्थतन्त्रमा गम्भीर संकट देखिएको छ। यस्तो अवस्थामा गठबन्धन सरकारले ल्याउने बजेटबाट आम नागरिकदेखि विश्लेषकसम्ममा उच्च चासो छ। सरकारले रोजगारी सिर्जना, आर्थिक वृद्धि दर, मुद्रास्फीति नियन्त्रण, कृषि उत्पादनमा वृद्धि, ऊर्जा र पूर्वाधार विकास, शिक्षा र स्वास्थ्यमा सुधार जस्ता क्षेत्रलाई बजेटले समेट्नुपर्ने बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
अब बजेट घटाउनु पर्नेछ, रियलिस्टिक हुनुपर्नेछ र साधारण खर्च सकेसम्म धेरै घटाउने र विकास खर्च धेरैसम्म बढाउने र विकास खर्चमा पनि त्यो चाहिने नचाहिने प्रोजेक्टहरू तपाईँलाई विकास खर्चको बढाउने नाममा के हुन्छ भन्नुहुन्छ भने जुन प्रोजेक्टमा नेपाल सरकारले खर्चै गर्नु पर्दैन त्यहाँ पनि थोरै पैसा अलोकेट गरे हुन्छ कि त्यो बजेटलाई बढाउनको लागि मात्र, जुन कुरा खर्च हुँदैन कि फेरि हैन। यो खालको सिचुएसन छ भनेपछि विकास खर्चको पनि रियलिस्टिक विकास खर्च बढाउने र विकास खर्च पनि वास्तवमा अब त्यसको कार्यान्वयनको पक्षमा छ नि, त्यो चाहिँ बेलैमा हामीले सबै काम सुरु गरिदिएर पोलिसिजहरूमा चाहिँ एकदम रिभ्यू गरौँ। सकेसम्म पोलिसी बनाउने भनेको हाम्रो पार्लियामेन्टले हो। पहिला कुरा त हामी हाम्रो मेम्बर अफ पार्लियामेन्ट जुन जुन हाम्रो प्रतिनिधि सभाको सांसदहरू हुनुहुन्छ, हामी जनताले पनि उहाँहरूसित यो बाटो बनाइदियो भनेर एक्सपेक्ट गर्ने होइन कि तिमीहरूले राम्रो कानुन बनाऊ भनेर एक्सपेक्ट गर्ने हो कि कानुन बनाउन लगाउँ। हामीले बाटो बनाउने काम भने त अरू गभर्मेन्टहरू छ, गभर्मेन्टका अरू सिस्टमहरूबाट जानेछ होइन, अरू इन्फ्रास्ट्रक्चर त्यहाँबाट जानेछ। र जति पनि हाम्रा प्रोजेक्टहरू छ वास्तवमा फिजिबल छ छैन हेरेर मात्र सेलेक्सन गरौँ, यसरी जाने हो। र बजेटलाई चाहिँ अब वास्तवमा भन्यो भने चाहिँ अब हामीले उत्पादनमा ध्यान नदिकन त कुनै उपाय छैन।
अबको बजेट पुरानै ढर्रामा तयार गरिने औपचारिक दस्तावेज मात्र हुनु हुँदैन। आउँदो बजेट अहिलेको आर्थिक संकट चिर्ने स्पष्ट रणनीति बोकेको गहन सोच सहितको मार्गचित्र बन्न आवश्यक छ। रोजगारी सिर्जना, उत्पादनको विस्तार, भ्रष्टाचार नियन्त्रण, सामाजिक सुरक्षाको मजबुतीकरण, कर प्रणालीको सुधार र स्थानीय तहको सशक्तिकरणमा ठोस र प्रभावकारी कदम चाल्न सके मात्र आर्थिक पुनरुत्थान सम्भव छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।